उत्पादन गर्नको लागि र मासु स्वच्छ मासु उत्पादन गर्नको लागि ढुवानी राम्रो हुन जरुरी छ। मासुको ढुवानी हुन जान्दछ। जसरी हामीले भनौँ न तरकारी लगाउँछौँ, राम्रो तरकारी उत्पादन गर्छौँ, तर त्यसलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई बजारीकरण, त्यसलाई चाहिँ राम्रोसँग बजारमा लिएर जान सकिएन, कतिपय तरकारीहरू भुइँमै पोख्यौँ, नष्ट गऱ्यौँ भनेपछि त्यसबाट हामीलाई त घाटा हुन्छ है, अथवा त्यसबाट तरकारी पनि बिग्रिन्छ। त्यसरी नै यसमा पनि कुखुरामा अथवा चाहिँ पशुहरूमा पनि के हुन्छ भन्दाखेरि चाहिँ चार पाँचवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा भनेको ह्यान्डलिङ है, मासुको यो कुखुरा अथवा चाहिँ तपाईँको पशुको ह्यान्डलिङ कसरी गर्ने भन्ने कुरो जान्नु पर्यो। दोस्रो भनेको लोड अनलोड भन्छौँ हामीले चाहिँ। अब तपाईँले यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, एउटाको माथि एउटा के छ भन्दाखेरि खसी राखिएको छ। लोड अनलोड गर्ने तरिका जान्नु पर्यो। तेस्रो भनेको ट्रान्सपोर्टेसन भनौँ न, ट्रान्सपोर्टेसन हामीले चाहिँ ट्रान्सपोर्ट गर्दाखेरि कति लामो दूरीसम्म लिएर जाने हो र ट्रान्सपोर्ट गर्दाखेरि त्यहाँ चाहिँ सफिसियन्ट स्पेस छ कि छैन, पशुलाई हेरेर सफिसियन्ट स्पेस राखेको छ कि छैन भन्ने कुरो हुनुभयो। जस्तै एउटा बाख्रालाई हामीले के भन्छ भन्दाखेरि 350 स्क्वायर सेन्टिमिटर कमसेकम ठाउँ चाहिन्छ, त्यति ठाउँ छ कि छैन ट्रान्सपोर्टेसन गर्दाखेरि। र अनलोड गर्ने कुरो हेर्नु पर्यो, अनलोड गर्ने कुरो पनि हेर्नु पर्यो र त्यस पछाडि हामीले चाहिँ त्यसलाई त्यस पछाडि हामीले स्टोर गर्ने कुरो र स्लटरिङ गर्ने कुरो, यी चार पाँचवटा कुरा चाहिँ हामीले मिलाउनु जरुरी छ। ढुवानी गर्दाखेरि हाम्रोमा अवस्था कस्तो छ भन्दाखेरि चाहिँ जुन पायो त्यो तरिकाले हामीले ढुवानी गरेको अवस्था छ। हेर्नुहोस्, जस्तो पायो तरिकाले ढुवानी गरेको अवस्था छ, हेर्न सकिन्छ तपाईँहरूले चाहिँ। यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि मासुको क्वालिटी हरास भएर आउँछ। मासुको जुन किसिमको क्वालिटी हुनुपर्ने हो त्यो हरास भएर आउने, मासु चाँडै बिग्रिने र सँगसँगै के हुन्छ भन्दाखेरि मासुमा चाहिँ तपाईँको चाहिँ जीवाणुहरूको सङ्क्रमण बढ्दै जाने। यसरी गर्दाखेरि दुई चारवटा कुरामा एउटामा के हुन्छ भन्दाखेरि चाहिँ यसरी लिएर जाँदाखेरि एउटा त पशुलाई इन्जरी हुने भयो, हेर्नुहोस्, एउटा त चोटपटक लाग्न सक्यो। दोस्रो भनेको पशुलाई पेन, दुखाइ, एकदम बढी दुखाइ हुने भयो। तेस्रो भनेको स्ट्रेस हुने भयो, तनाव हुने भयो है। जुनसुकै पशु पनि यदि स्ट्रेसमा छ, तनावमा छ होइन, यदि तपाईँको इन्जरी गरेर अथवा चोटपटक गराएर तपाईँले लिएर जानु भएको छ, ट्रान्सपोर्टेसन गर्नु भएको छ, ह्यान्डलिङ त्यसरी गर्नु भएको छ भनेपछि त्यसमा मासुको क्वालिटी के हुन्छ भन्दाखेरि चाहिँ घटेर आउँछ। मासुमा जुन किसिमको क्वालिटी हुनुपर्ने हो त्यो क्वालिटी हुँदैन। जस्तै तपाईँहरूले बुझ्न सक्नुहुन्छ के हुन्छ भन्दाखेरि यसमा चाहिँ शरीरमा एउटा किसिमको चाहिँ इनर्जी हुन्छ, जसलाई हामीले ग्लाइकोजेन भनेर भन्छौँ, सुगर भनेर भन्छौँ। यदि स्ट्रेस हुने बित्तिकै, तनाव हुने बित्तिकै के हुन्छ, त्यो ग्लाइकोजेन, त्यो सुगर के हुन्छ भन्दाखेरि चाहिँ युज हुन्छ क्या, युज हुन्छ, त्यो खपत हुन थाल्छ। त्यो रगतमा के हुन्छ भन्दा मिसिन थाल्छ। रगतमा मिसिन थालिसके पछाडि के हुन्छ भन्दाखेरि हामीले स्लटर गरिसके पछाडि, हामीले त्यो भनौँ भैँसी काटिसके पछाडि अथवा चाहिँ हामीले चाहिँ त्यो बाख्रा काटिसके पछाडि अथवा कुखुरा काटिसके पछाडि त्यो ग्लाइकोजेन भन्ने तत्त्व जुन मासुमा गएर ल्याक्टिक एसिड बन्न पर्ने थियो, ल्याक्टिक एसिड हुनपर्छ, मासु राम्रो हुनको लागि ल्याक्टिक एसिड बन्नपर्छ है। त्यो ग्लाइकोजन त के भयो भन्दाखेरि चाहिँ स्ट्रेस हुने बित्तिकै, तनाव हुने बित्तिकै, इन्जरी हुने बित्तिकै के भयो, त्यो खपत कहाँ भइदियो, ब्लडमा खपत भइदियो। ब्लडमा खपत हुने बित्तिकै, रगतमा खपत हुने बित्तिकै के भइदियो भन्दाखेरि चाहिँ हामीले स्लटर गऱ्यौँ। स्लटर गर्ने बित्तिकै के भयो भन्दाखेरि मासुमा चाहिने जुन ग्लाइकोजेन छ त्यो ल्याक्टिक एसिडमा विभाजित हुन पाएन। ल्याक्टिक एसिडमा विभाजित नहुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ मासु बिग्रिन थाल्छ। मासुलाई हामीले लामो समयसम्म स्टोर गर्न सक्दैनौँ है। मासुको जुन किसिमको कलर छ पेल किसिमको हुन्छ, भनौँ न, यदि सुँगुर छ भने त्यसमा के हुन्छ भने त्यो मासु चाहिँ तपाईँको लाइट किसिमको, एकदम कसो हुन्छ लाइट किसिमको, जुन किसिमको ओरिजिनल कलर हो त्यो किसिमको नहुने, एकदम गिलो हुने, एकदम गिलो हुने गरेको पाइन्छ यदि सुँगुरको मासु छ भनेपछि। यदि तपाईँको चाहिँ कुखुराको मासु छ, यदि तपाईँको भैँसीको मासु छ, यदि बाख्राको मासु छ भनेपछि एकदम सुक्खा देखिने, ड्राई देखिने होइन, एकदम टाइट भएको देखिने। टाइट हुनपर्छ तर धेरै सफ्ट पनि हुनु हुँदैन। टाइट कस्तो हुनुपर्छ भने चेप्दाखेरि माथि निस्किने टाइट हुनुपर्छ है। तर त्यो के हुने एकदम टाइट हुने भनौँ न, फिर्म किसिमको हुने। र अर्को भनेको तपाईँको के हुने भने ड्राई भने नि सुक्खा हुने, र अलिकति तपाईँको के हुने भने मासु कलर चेन्ज भएर अलिकति डार्क कलरको हुने, त्यस्तो किसिमको देखिन्छ। त्यो के कारणले देखिन्छ भन्दाखेरि चाहिँ मासुमा चाहिने जुन किसिमको ल्याक्टिक एसिड छ त्यो बन्न पाउँदैन, सफिसियन्ट मात्रामा त्यो बन्न पाएन भनेपछि मासुमा पनि के हुन्छ, पिएच हुन्छ क्या, पिएच जसरी हाम्रो शरीरमा पनि पिएच हुन्छ होइन, त्यसरी नै मासुमा पनि के हुन्छ, पानीमा पिएच हुन्छ। त्यसरी नै के हुन्छ भने त्यो पिएचको मात्रा बढ्दै जान्छ, एसिडिक हुँदै जान्छ। एसिडिक हुन थाले पछाडि के हुन्छ भन्दाखेरि मासु बिग्रिने सम्भावना एकदम बढी हुन्छ, एकदम बढी मासु बिग्रिने सम्भावना हुन्छ, जसले गर्दा कन्ज्युमरले त्यो मासु नखाने, नलिएर जाने, त्यसमा अलगै किसिमको भनौँ न जलेको जस्तो अलिकति।
तेलको जस्तो गन्ध आउने है, त्यस्तो किसिमको स्मेल आउन थाल्छ, जसले गर्दा मानिसले त्यसलाई उपयोग गर्न चाहँदैनन्। जसले डाइरेक्टली असर केमा पर्छ भन्दाखेरि तपाईँले त्यसलाई लामो समयसम्म के गर्न सक्नुहुन्न भन्दाखेरि स्टोर गर्न सक्नुहुन्न, त्यसलाई लामो समयसम्म भण्डारण गर्न सकिँदैन है। अब मासुको पिएच कति हुनुपर्छ भनेर भन्नुभएको छ, 5.4 देखि 6.2 सम्म हुनपर्छ है मासुको पिएच चाहिँ। त्योभन्दा बेसी हुने बित्तिकै के हुन्छ भन्दा एसिडिक हुन थाल्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ मासु बिग्रिन थाल्छ, एसिडिटी हुन थाल्छ। यसरी हामीले ट्रान्सपोर्टेसन गऱ्यौँ, यसरी हामीले चाहिँ लिएर जाँदाखेरि चाहिँ इन्जरी भयो। मानौ कुनै एउटा चाहिँ बाख्रा तपाईँहरूले लिएर जाँदै हुनुहुन्छ, त्यसमा इन्जरी भयो भनेपछि त्यसको शरीरमा भएको कुनै भेसल्सहरू फुट्यो भनेपछि, ब्लड भेसल्सहरू भन्छौँ नि, रगतको नलीहरू फुट्यो भनेपछि त्यो रगतको नलीबाट फुटेको नलीले के गरिदिन्छ भने मासुमा चाहिँ के हुन्छ भने त्यो मासुमा चाहिँ त्यो रगत छरिन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ मासु बिग्रिने सम्भावना एकदम बढी हुन्छ। यो कुरो पनि हामीले चाहिँ केयरफुल्ली के गर्नु पर्यो, डिटरमाइन गर्न जरुरी हुन्छ। हेर्नुहोस् है, यी कुराहरूलाई हामीले चाहिँ अलिकति ढुवानी गर्दाखेरि यी कुराहरूलाई हामीले हेरिएन, यी कुराहरूलाई हामीले विचार गरिएन भने पछाडि चाहिँ हामीले चाहिँ बढी मात्रामा के लिन सक्दैनौँ, स्वच्छ मासु चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ। हेर्नुहोस् है। र अर्को कुरो, महत्त्वपूर्ण कुरो अर्को पनि के पनि छ भन्दाखेरि चाहिँ हामीले चाहिँ मासुलाई चाहिँ अब मासु योग्य मासुको लागि भनेर यदि पशु हामीले ट्रान्सपोर्ट गरिरहेछौँ भनेपछि यदि राम्रो किसिमको तपाईँको ट्रान्सपोर्टेसन भएन, लामो समय लाग्यो ट्रान्सपोर्ट गर्नको लागि, एकदम धेरै समय लाग्यो भने पछाडि के हुनसक्छ भन्दाखेरि चाहिँ एउटा वेट लस हुनसक्छ। जुन किसिमको वेट तपाईँको कुखुरामा, बाख्रामा, भैँसीमा छ त्यो वेट लस हुनसक्छ। टेन्टेटिभली तपाईँको हामीले के भन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूले विचार गर्नु भएको छ कि छैन, नेपालको र इन्डियाबाट आउने खसीमा तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ नेपालबाट लिएर जाने खसी बोकाहरूमा, नेपालबाट जुन हिसाबले लिएर गइन्छ खसी बोकाहरूमा तिनमा 4 देखि 5 किलो, 4 किलोसम्म चाहिँ के भएको देखियो भन्दाखेरि चाहिँ वेट लस भएको देखियो। तर इन्डियाबाट जसले ट्रेडर्सहरू छ, जो नेपालमा 11वटा रजिस्टर्ड ट्रेडर्सहरू छ, उनीहरूले लिएर गएको खसीहरू चाहिँ इन्डियाबाट लिएर गएको खसीहरूमा चाहिँ 2 केजी मात्रै के भयो भन्दाखेरि चाहिँ वेट घटेको देखियो। त्यो कारण के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्रेस नभएको, नहुने तरिकाले के गरिएको थियो, लिएर गइएको थियो, इन्जरी नहुने तरिकाले लिएर गइएको थियो र सफिसियन्ट स्पेस दिइएको थियो है। अब यो वेट लस कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको वेट लस हुँदाखेरि ट्रान्सपोर्टेसनमा लिएर जाँदाखेरि वेट लस हुने भनेको चाहिँ पशुको शरीरमा भएको जुन पानी छ त्यो पानीको मात्रा घट्ने हो क्या है। त्यो कसरी घट्न सक्छ? एउटा चाहिँ तपाईँको चाहिँ सास प्रश्वासनबाट घट्न सक्छ, दोस्रो भनेको तपाईँको स्वेटिङ भन्छौँ नि हामीले चाहिँ होइन, पसिना निस्किन्छ त्यसबाट घट्न सक्छ, तेस्रो भनेको के हुन्छ भने दिशा पिसाबबाट के हुन सक्छ, त्यो घट्न सक्छ है। त्यसरी घटेको देखियो यदि हामीले राम्रोसँग के छैन भन्दाखेरि ट्रान्सपोर्टेसन राम्रोसँग यदि हामीले चाहिँ गरेका छैनौँ भने पछाडि है। र धेरै धेरै जसो त्यो हेर्दाखेरि चाहिँ मोटो खसीहरूमा, भैँसीहरूमा देखिन्छ है, धेरै जसो अब सुँगुरहरूमा मोटो जो छ त्यसमा चाहिँ बढी मात्रामा देखिन्छ। र अर्को भनेको चाहिँ यदि इन्जरी भयो, कुनै कारणवश हामीले लिएर जाँदाखेरि इन्जरी भयो भने पछाडि त्यो के कारणले हुनसक्छ भन्दाखेरि चाहिँ इन्जरी चाहिँ एउटा भनेको चाहिँ हामीसँग सफिसियन्ट मात्रामा चाहिँ जति चाहिन्थ्यो हामीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले चाहिँ स्पेस दिन पर्थ्यो, त्यो स्पेस यदि दिएन भने चाहिँ त्यसले इन्जरी हुने भयो। दोस्रो भनेको हामीले एकदम उग्र किसिमका पशु पनि त्यहीँ राख्यौँ र मानौ न भैँसी पनि त्यहीँ राखेको छ, तपाईँको खसी पनि त्यहीँ राखेको छ भनेपछि त्यसले के गर्ने भयो, इन्जरी गराउने भयो। र अर्को भनेको बढी मात्रामा चाहिने भन्दा बढी मात्रामा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ चाहिने भन्दा बढी मात्रामा, मैले भने चाहिने भन्दा बढी मात्रामा यदि हामीले के जनावरहरू राख्यौँ भनेपछि त्यसले के गराउने भयो भन्दाखेरि इन्जरी गराउने भयो। र दोस्रो भनेको हामीले त्यसलाई स्टोर त्यसलाई चाहिँ ह्यान्डल गर्दाखेरि रफ ह्यान्डलिङ भनेर भन्छौँ, जस्तो भए त्यस्तो किसिमले हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई ढुवानी गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ लोड गर्ने अनलोड गर्ने गऱ्यौँ भनेपछि त्यसले के गर्छ भन्दाखेरि इन्जरी गराउन सक्ने समस्या एकदमै बढी ल्याउँछ है। त्यो चाहिँ हुन भएन। र त्यसले गर्दा डाइरेक्टली असर केमा पर्छ भन्दाखेरि स्लटरिङ गरिसके पछाडि, मासुलाई वध गरिसके पछाडि मासु चाहिँ के हुन्छ भन्दाखेरि सड्न सक्ने समय एकदम बढी चाँडो हुने र मासुमा कन्ट्यामिनेसन हुन सक्ने सम्भावना बढी हुने, मासुमा भनौँ न जीवाणुहरू, विषाणुहरू, ढुसीहरू होइन, यिनीहरूले के हुन सक्छ भन्दाखेरि कन्ट्यामिनेसन हुने, सङ्क्रमण हुन सक्ने सम्भावना एकदम बढी भएको पाइन्छ। हेर्नुहोस् यसमा। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ दुई तिनवटा कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँ हामीले चाहिँ कुनै मासुहरूलाई चाहिँ ढुवानी गर्दैछौँ अथवा मासु योग्य पशुलाई चाहिँ हामी ढुवानी गर्दैछौँ भनेपछि ढुवानी गरिसके पछाडि तपाईँको समक्ष आयो, तपाईँले यदि चाहिँ त्यसलाई वध गर्नु छ भने पछाडि हामीले कमसेकम खसी बोका होइन भैँसीहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि कमसेकम पनि 24 घन्टा हामीले चाहिँ सफिसियन्ट रेस्ट गराएर मात्रै के गर्नुपर्छ, त्यसलाई वध गर्नुपर्छ। किनभने स्ट्रेस रिलिफ हुन पर्यो नि त, स्ट्रेस घटाउनु पर्यो, पेन रिलिफ गराउनु पर्यो, त्यसलाई 24 घन्टा पछाडि मात्रै गराउनु पर्यो। नत्र भने के हुन्छ भन्दाखेरि उसको युज भइसकेको हुन्छ, उसको ग्लाइकोजेन जुन मैले भने, सुगर जुन भने, त्यो सुगर चाहिँ खपत भइसकेको छ स्ट्रेसले गरेर, इन्जरीले गरेर। त्यो खपत हुने बित्तिकै हामीले स्लटर गऱ्यौँ, काट्यौँ भने पछाडि के हुन्छ भने मासुको क्वालिटी हरास हुन्छ, ल्याक्टिक एसिड हुन पाउँदैन है, मासुको क्वालिटी हरास हुन्छ। तर त्यो बन्नको लागि कमसेकम त्यो स्टोर हुनको लागि हामीलाई कमसेकम के हुनु पर्यो भने 24 घन्टा हुनु पर्यो। यदि खसी बोका राँगाहरू तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेपछि, स्लटरिङ गर्दै हुनुहुन्छ भनेपछि। र अर्को भनेको के हो भन्दाखेरि चाहिँ यदि तपाईँको कुखुरा छ भनेपछि कुखुरालाई हामीले लामो समय राख्न सक्दैनौँ। एराउन्ड हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एराउन्डमा हामीले चाहिँ कमसेकम पनि 6 घन्टा त्यसलाई के गराउनु पर्यो, स्टोर गराउनु पर्यो। 6 घन्टा त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि स्टोर रुममा चाहिँ राख्नु पर्यो। भनेको मतलब उसलाई चाहिँ एउटा रुममा राख्नु पर्यो जहाँ चाहिँ उसले चाहिँ आफ्नो जुन ग्लाइकोजेन युज भइसकेको छ त्यो ग्लाइकोजेनलाई फेरि के गरोस्, रिस्टोर गरोस् भन्ने। र त्यसै गरेर सुँगुर छ भने सुँगुरलाई पनि हामीले चाहिँ अब लामो समयसम्म त्यसरी राख्न सकिँदैन, त्यसलाई पनि एराउन्ड हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ 1 घन्टा चाहिँ हामीले के गर्नु पर्यो, शान्त बनाएर राख्नु पर्यो, सफिसियन्ट एमाउन्टमा पानी दिनु पर्यो र सफिसियन्ट एमाउन्टमा पानी मात्रै दिनु पर्यो है। त्यो अवस्थामा धेरै मैले भने धेरै तपाईँहरूले चाहिँ दाना घाँसहरू दिनुभयो गाई बस्तुहरूलाई भने पछाडि त्यसले फेरि के गर्न सक्छ, मैले अघि पनि भने त्यसले चाहिँ त्यो चाहिँ फिसेसमा कन्भर्ट हुन्छ, गोबरमा कन्भर्ट हुन्छ, जसले गर्दा फेरि के हुन सक्छ भन्दा मासु क्वालिटी चाहिँ बिग्रिन सक्छ है, मासु क्वालिटी के हुन सक्छ, बिग्रिन सक्छ। कतिवटा मेथड छ स्लटरिङ गर्ने भनेर भन्नुभएको छ। मेथड धेरै छन्, चारवटा चाहिँ मेथडै छ है। मैले भने रिजनल अनुसारले गर्ने हो, हाम्रो कल्चरल अनुसारले हेरेर छ होइन, कल्चर अनुसारले हेरेर छ। जस्तै हिन्दू र मुस्लिमको मैले भने तपाईँहरूलाई चाहिँ एउटा झट्का र एउटा हलाल छ, अरू पनि छ, कोसर भन्ने एउटा तरिका छ, त्यसरी पनि गर्न सकिन्छ, इजरायली तरिकाहरू पनि छ। तर त्यो भनेको साइन्टिफिक तरिका होइन, त्यो भनेको चाहिँ हाम्रो रिलिजियस तरिका मात्रै हो। साइन्टिफिक तरिका भनेको चाहिँ एउटा भनेको चाहिँ स्टनिङ गराउने, मैले भने स्टनिङ भनेको तपाईँको के गर्ने भने एउटा चाहिँ फोर्सफुल एउटा केले चाहिँ के गर्ने भन्दा ब्रेनमा चाहिँ ठोक्काउने, जसले गर्दा के हुन्छ, पशु अनकन्सियस हुन्छ, बेहोस हुन्छ। दोस्रो भनेको इलेक्ट्रिक सक लगाउने, मैले अघि पनि देखाएँ, ब्रेनमा इलेक्ट्रिक सक लगाएर के हुन्छ, पशु बेहोस हुन्छ। तेस्रो भनेको के हुन्छ, अक्सिजनहरू युज गर्ने, कार्बन डाइअक्साइडहरू अक्सिजनहरू युज गरेर के गर्ने, पशुलाई बेहोस बनाइने र राखिने। एकजना किसानले सोध्नु भएको छ, कुखुरा तयार पारिएर फ्रिजिङ गरेको कति समयभित्र राख्न सक्नुपर्छ भनेर भन्नुभएको छ। यसको जवाबमा आउँदैछु, यो तपाईँलाई म भन्छु है, म सिरियल्ली आउँदैछु। अहिले हामी बिस्तारै केमा छौँ, ढुवानीमै छौँ। ढुवानी गरिसकेपछि मात्रै हामी के गर्छौँ, यसलाई चाहिँ भण्डारण स्टोर गर्छौँ, रेस्ट गराउँछौँ। रेस्ट गराइसके पछाडि यसलाई चाहिँ हामी के गराउँछौँ, अनि मात्रै स्लटरिङ गराउँछौँ है। म त्यो कुरामा आउँछु तपाईँले भनेको कुरामा। र मासु ढुवानी गर्दाखेरि तपाईँ हामीले हेर्न सक्छौँ कसरी ढुवानी हुन्छ भन्दा स्लटर गरेको मासु छ, स्लटर गरिसके पछाडि अब यहाँ तपाईँले भनेको कुरा अलिकति आउँछ। स्लटर गर्ने बित्तिकै हामीले ढुवानी गर्ने हाम्रो चलन कस्तो छ नेपालमा भने तपाईँले वध गर्यो, वध गरेको मासुलाई हामीले खुले आम के गर्छौँ भन्दाखेरि चाहिँ रिक्सा होस्, टेम्पू होस्, डोको होस्, के छ साइकल होस्, त्यसमा राखेर हामी के गर्न सक्छौँ, के गर्छौँ त्यो मासुलाई फेरि त्यो अघि मैले देखाएको पशुलाई भयो, यो मासुलाई ढुवानी गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि सिस्टमेटिक छैन, जुनसुकै वेमा पनि हामीले के गर्छौँ भन्दाखेरि ढुवानी गर्छौँ। ट्याक्सीमा गर्न सक्छौँ, टेम्पूमा गर्न सक्छौँ, डोकोमा गर्न सक्छौँ, जेमा पनि हामीले के गर्छौँ भन्दाखेरि ढुवानी गर्छौँ। यसरी ढुवानी गर्दाखेरि मैले अघि पनि भने तपाईँहरूलाई चाहिँ यसरी ढुवानी गर्दाखेरि यो मासुबाट निस्केको जुन रगत छ त्यो रगत खसेर चाहिँ वातावरणलाई चाहिँ दूषित बनाउँछ, एउटा त्यो भएको। र सँगसँगै यो रगतहरूले चाहिँ यो मासुले के गर्छ भन्दाखेरि चाहिँ एयरबोर्न भनौँ न, हावामा हुने सूक्ष्म जीवाणुहरूलाई विषाणुहरूलाई यसले के गर्छ भने आकर्षण गर्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि मासु बिग्रिन थाल्छ। मासु तपाईँको जति लामो समयसम्म भण्डारण हुन पर्ने हो त्यो लामो समयसम्म भण्डारण हुँदैन। मासुको क्वालिटी जुन किसिमको हुनपर्ने हो, जुन किसिमको जुसिनेस हुनुपर्ने हो मासुमा, त्यो हराउन थाल्छ है। जुन किसिमको मासुको क्वालिटी रङ हुनुपर्ने हो त्यो हराउन थाल्छ, एकदम गिलो हुन थाल्छ, सफ्ट हुन थाल्छ है। त्यस्ता किसिमका लक्षणहरू देखिन्छ। र अन्तिममा गएर त्यसले के पनि गराउँछ भन्दाखेरि चाहिँ डाइरेक्टली केलाई असर गराउँछ, ह्युमनलाई असर गराउँछ, तपाईँ हामीलाई असर गराउँछ, खानेलाई असर गराउँछ, कन्ज्युमरलाई असर गराउँछ। किनभने ती रोगहरू त मान्छेमा पनि सर्ने भयो नि त, राम्रोसँग कुक भएन, राम्रोसँग पकाउन सकिएन भने पछाडि त्यो हामीमा पनि सर्ने भयो। र कतिपय रोगहरू के छन् भन्दाखेरि चाहिँ तातोमा मात्रै मर्ने, कतिपय के छन् भने चिसोमा मात्रै मर्ने पनि छन्। त्यही भएर हामीले स्लटरिङ गर्ने बित्तिकै स्लटरिङ गर्ने बित्तिकै सकभर हामीले चिलिङ गर्नुपर्छ, चिसो बनाउनुपर्छ। 10 देखि 30 डिग्री सेन्टिग्रेड भनेको मासुको लागि कस्तो हो भन्दाखेरि चाहिँ एकदम फेभरेबल हो कि जहाँ चाहिँ जीवाणुहरू के हुन्छन्, आकर्षण हुन्छ। त्यही भएर हामीले कमसेकम 10 डिग्रीभन्दा तल झार्न पर्यो, 10 डिग्री सेन्टिग्रेडभन्दा तल झार्नु पर्यो। र सबैभन्दा आइडियल हामीले चाहिँ स्लटर गर्ने बित्तिकै 2 देखि 4 डिग्री सेन्टिग्रेडमा हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ चिलिङ गराउन जरुरी छ है, चिलिङ गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले कमसेकम 2 देखि 4 डिग्री सेन्टिग्रेडमा चिलिङ गराउनु पर्यो। र चिलिङ गराउन कति टेम्परेचर हुनुपर्छ भनेर भन्नुभएको छ, त्यो कुरा म तपाईँलाई भन्ने छु। त्यसको पनि ड्युरेसन छ, समय छ। तपाईँहरूले चाहिँ कति महिना राख्नुहुन्छ त? तपाईँ म 6 महिना राख्ने हो मासु नबिग्रिने तरिकाले भन्नुहुन्छ, -18 डिग्री सेन्टिग्रेडमा लिएर जानुपर्छ। होइन म त एक हप्ता मात्रै राख्छु होइन, माइनस म त एक हप्तासम्म मात्रै राख्ने हो, 5-6 दिनसम्म मात्रै राख्ने हो भने -1 डिग्री सेन्टिग्रेडमा लिएर जानु पर्यो। होइन तपाईँले भन्नुहुन्छ म 3-4 दिनमा बेच्ने हो भने चाहिँ 2 देखि 4 डिग्री सेन्टिग्रेडमा लिएर जानु पर्यो है। त्यसरी हामीले के गर्नुपर्छ भन्दा म तपाईँहरूलाई यो कुरा स्पष्ट रूपमा अहिले भन्ने नै छु। र मैले भने तपाईँहरूलाई चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ हामीले स्लटर गर्ने बित्तिकै यो भनेको के हुन्छ, स्लटर गरिसके पछाडि जहिले पनि एउटा कुरा हामीले याद गर्नु पर्यो, हामीले स्लटर गरिसके पछाडि चाहिँ हातले छुनु हुँदैन त्यो मासु, त्यो ह्याङ्गिङ गराउनुपर्छ, भुइँमा टच हुनु भएन, कन्ट्यामिनेसन हुनसक्छ, सङ्क्रमण हुनसक्छ, त्यो ह्याङ्गिङ झुन्डाउनुपर्छ। झुन्डाएर हामीले के गर्नु पर्यो भन्दाखेरि भोलिका दिनमा चाहिँ हामीले झुन्डाएर के गर्न सक्नु पर्यो भन्दाखेरि हाम्रो फ्रिजिङ गरेको गाडी हुन्छ, डिफ्रिज भएको हाम्रो गाडी हुन्छ, चिलिङ गाडी हुन्छ होइन। कतिपय गाडीहरू अहिले नेपाल सरकारले अनुदानमा दिएको छ, ठुल्ठुला बङ्गुर फार्महरूलाई, ठुल्ठुला बाख्रा फार्महरूलाई पनि, ठुल्ठुला भैँसी फार्महरूलाई, विशेष गरेर चाहिँ बङ्गुर फार्मलाई चिलिङ गराउने चाहिँ तपाईँको के दिएको छ भन्दाखेरि पशु ढुवानी गराउने, पशुको मासु ढुवानी गराउने चाहिँ तपाईँको चिलिङ गाडीहरू दिएको छ कि जहाँ चाहिँ चिस्यानहरू हुन्छ है। चिसो बनाएर के गरिन्छ, उसलाई चाहिँ हातले छोइँदैन, उसलाई डाइरेक्ट के गरिन्छ भन्दाखेरि ह्याङ्गिङको माध्यमबाट झुन्डाएरै मात्रै के गराइन्छ, त्यसलाई चाहिँ चिलिङ प्रोसेसमा राखिन्छ र यसलाई चाहिँ डिस्ट्रिब्युट गरिन्छ। हेर्नुहोस्, र हामीले त्यति नगर्न सके पनि, हामीले त्यति पनि नगर्न सके पनि हामीले के गर्नु पर्यो अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ प्लास्टिकका भाँडाहरू युज गर्नु पर्यो। यदि तपाईँ हामीले चाहिँ भण्डा, यदि हामीले चाहिँ मासु ढुवानी गर्दैछौँ भनेपछि अरू केही नगर्न सकिने, अघि मैले भने ट्र्याक्टर, टेम्पू, स्याम्पू जेसुकैमा लिएर जाँदाखेरि तपाईँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्लास्टिकको भाँडो प्रयोग गर्नु पर्यो, कङ्क्रिटहरू होइन अथवा चाहिँ क्रेटहरू चाहिँ युज गर्नु पर्यो, जसमा चाहिँ हामीले चाहिँ मुख बन्द गरेर के गर्नु पर्यो भन्दाखेरि त्यसलाई त्यो मासुलाई चाहिँ हामीले ढुवानी गर्नु पर्यो। कमसेकम के हुन भएन भने वातावरणमा भएको जति पनि जीवाणुहरू छ त्यो सङ्क्रमण हुनु भएन है, त्यो चाहिँ हामीले गर्न जरुरी छ।